अनि मम्मीले त त्यस्तो आगोले पोलेको दुखिएको थियो होला, उहाँले केही कुराहरू सङ्केत गर्नुभएको थियो होला, तपाईँले केही थाहा पाउनु भएन?
छोरालाई भने नबन्ने ठाउँमा लाएर रहेछन्, अब अन्तै लायो यस्तो भन्नु दियो भने।
हजुर। त्यो भन्नै नमिल्ने।
नराम्रो हजुर, भन्नै नमिल्ने ठाउँमा लायो भएर मलाई भन्नु भएन।
हजुर।
अनि खट्नै नसकेर पछि अनि त्यो पुरा भिजेको लुगा पनि अनि यस्तो भएर रहेछ भनेर अनि मैले फेरि हस्पिटल लगेर गएँ।
हजुर।
500 परेर छोडिदिएको।
हजुर।
अनि त्यहाँदेखि घर पनि अब कोही पनि नहुने, अनि त्यत्तिकै अब बुवा मम्मीहरूलाई पनि हेर्नु पऱ्यो भनेर अनि त्यत्तिकै छोडिदिएको पढाइ चाहिँ, अब घर पनि हेर्नु पऱ्यो भनेर।
बुवा मम्मी।
अन्त म एक्कासी चाल पाएँ, पुलिसहरूले लगेर गए बुवालाई भन्ने। अनि बुवाले पनि यस्तो मम्मीलाई के कारणले यस्तो गर्नुभयो भन्दाखेरि मैले त के गरेको छैन भन्नुहुन्थ्यो। अरू दाइ जेठीपट्टिको त छन् दुई भाइ।
ए, भनेपछि बुवाको दोस्रो बिहे हो? तपाईँ कान्छीपट्टिबाट?
यो हजुर, म कान्छीपट्टिबाट, अनि दुई भाइ छोरा चाहिँ अगाडि छ यतातिर।
हजुर। हजुर, जेठीबाट।
हजुर।
दिउँसो 4 बजे दिउँसै झगडा गर्नुभएको रहेछ बुवा र मम्मी?
हजुर, त्यतिखेर नै 4 बजीतिर।
ए, अनि त्यो घटना हुँदाखेरि चाहिँ तपाईँको घरमा को को हुनुहुन्थ्यो त अरू?
खै एउटा दुईजना चौधरीहरू थिए, अनि बुवा मम्मी मात्रै हुनुहुन्थ्यो।
ए, दुईजना चौधरीहरू अनि बुवा र मम्मी। कहाँको चौधरीहरू, को को मान्छेहरू उहाँहरू भन्ने तपाईँलाई केही जानकारी छ?
नै।
दर्शकवृन्द नमस्कार, म सुजल जीएम, कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यति बेला दाङ जिल्लामा छौँ, दाङ जिल्लाको शीतलापुर भन्ने ठाउँमा छौँ। यहाँनिर चाहिँ एउटा एकदमै दुःखदायी घटना घटेको छ। आफ्नै श्रीमानले चाहिँ आफ्नै श्रीमतीको भन्नै नमिल्ने, भन्नै अप्ठ्यारो लाग्ने संवेदनशील अङ्गमा चाहिँ अगुल्टोले प्रहार गरेका छन् भने यति बेला उहाँको श्रीमतीको चाहिँ हस्पिटलमा उपचार भइरहेको छ। यही घटनाको फलोअपका लागि चाहिँ हामी यति बेला उहाँको गाउँमा आएको छौँ, उहाँको घरमा आएको छौँ। र यहाँनिर आइसके पश्चात चाहिँ उहाँको एउटा छोरा हुनुहुन्छ जो चाहिँ 18 वर्षीय छोरा, उहाँसँगको कुराकानी तपाईँहरूसम्म चाहिँ जोड्दैछौँ। आखिर यो घटना कसरी भएको थियो, कसरी चाहिँ एउटा श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ संवेदनशील अङ्गमा चाहिँ अगुल्टोले, आगो बल्दै गरेको आगोको अगुल्टोले प्रहार गरे र के कारणले गरे भन्ने खालको कुराहरू चाहिँ तपाईँहरूसम्म चाहिँ जोड्ने प्रयासमा जुटिरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हेरिसके पश्चात तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनुहोला भन्दै अब चाहिँ हामी भाइसँग जोडिन्छौँ। दर्शकवृन्द, हामी चाहिँ जो महिला हुनुहुन्छ जसलाई चाहिँ आफ्नै श्रीमानले चाहिँ आगोको अगुल्टोले चाहिँ भन्नै नमिल्ने, सुन्दा पनि अलिक अप्ठ्यारो लाग्ने त्यस्तो ठाउँमा चाहिँ मलद्वारमा चाहिँ छिराइदिनु भएको छ, अगुल्टाले चाहिँ त्यस्तो खालको नराम्रो काम गर्नुभएको छ। उहाँको घरमा आएको छौँ। यो ब्याकग्राउन्डमा जुन देखिराख्नु भएको छ यो सानो घर, यो घरसँगै चाहिँ यो अर्को घर उहाँहरूकै घर हो र यो घर, यो गाउँ चाहिँ बजार क्षेत्रभन्दा धेरै माथि छ, पहाडको टुप्पोमा। तपाईँको धेरै अप्ठ्यारो बाटो, एकदमै गाह्रो र एकदमै दुर्गम भन्दा पनि फरक नपर्ला, अति नै दुर्गम जस्तो गाउँ छ। यहाँनिर हामी आइपुग्दाखेरि चाहिँ जसोतसो हामी चाहिँ यहाँनिर आइपुगेको छौँ। सायद हिँडेर आउनु पऱ्यो भने करिब 2-3 घन्टा 4 घन्टाको यात्रा चाहिँ करिब गर्नुपर्छ होला। त्यति माथि त्यस्तो ठाउँमा चाहिँ यो गाउँ रहेको छ। त्यसमाथि पनि जुन घटना भएको छ यो घर चाहिँ गाउँका अन्य घरहरूभन्दा चाहिँ अलिकति एकान्त जस्तोमा चाहिँ यो घर रहेको छ। त्यसैले गर्दाखेरि पनि यो घटना भएको हो कि भन्ने खालको कुराहरू पनि धेरैलाई यति बेला गरिराख्नु भएको छ। किनकि यदि घटना हुँदै गर्दाखेरि कसैले थाहा पाएको भएदेखि, झगडा हुँदै गर्दाखेरि थाहा पाएको भएदेखि अन्य गाउँलेहरू आएर सायद छुटाउनु हुन्थ्यो होला। त्यसले गर्दाखेरि चाहिँ यति साह्रो ठुलो घटना चाहिँ घट्दैन थियो होला जस्तो पनि धेरैले कुरा गरिराख्नु भएको छ भने यति बेला चाहिँ हामी उहाँको घरमा छौँ र जो आमा हुनुहुन्छ उहाँको चाहिँ छोरा हामीसँग हुनुहुन्छ। तपाईँको नाम?
दिनेश।
दिनेश, पुरै भन्नुहोस् त।
जुनेश नेपाली।
जुनेश, जुनेश नेपाली।
हजुर।
कति वर्ष हुनुभयो तपाईँ?
18।
18 वर्ष हुनुभयो। कस्तो यो घटना चाहिँ तपाईँको बुवा र मम्मी, बुवाले चाहिँ मम्मीलाई चाहिँ आगोको अगुल्टोले त्यो एकदमै संवेदनशील अङ्गमा चाहिँ प्रहार गर्नुभएको छ। यो घटना भइरहँदाखेरि चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो, के थियो?
म यहाँ छैन थिएँ, क्रिकेट खेल्न गएको थिएँ साथीहरूसित।
हजुर। हजुर।
यहाँ छैन थिएँ म, मलाई पनि एक्कासी अब अर्को दिन भन्नुभयो कि बिहानतिर।
हजुर।
यहाँ म छैन थिएँ, अनि त्यही कारणले मैले पनि बुझ्न सकिनँ कस्तो भयो, बुवाले पनि भन्नुभएको थिएन।
हजुर। हजुर।
अनि त्यति मात्रै अब भन्नुभयो, म एक्कासी लगेर अनि हस्पिटलमा लगेर छोडिदिएको।
तपाईँले हस्पिटल लिएर जानुभएको?
हजुर।
ए, कस्तो तपाईँ कति बजी घटना, कति बजेको सम्भवतः घटना चाहिँ कति बजीतिरको हो यो?
4 बजीतिरको होला।
दिउँसो 4 बजेको घटना। दिउँसो 4 बजे दिउँसै झगडा गर्नुभएको रहेछ बुवा र मम्मी?
हजुर, त्यतिखेर नै 4 बजीतिर।
ए, अनि त्यो घटना हुँदाखेरि चाहिँ तपाईँको घरमा को को हुनुहुन्थ्यो त अरू?
खै एउटा दुईजना चौधरीहरू थिए अनि बुवा मम्मी मात्रै हुनुहुन्थ्यो।
ए, दुईजना चौधरीहरू अनि बुवा र मम्मी। कहाँको चौधरीहरू, को को मान्छेहरू उहाँहरू भन्ने तपाईँलाई केही जानकारी छ?
नै, थाहा थिएन मलाई, बुवालाई त थाहा होला, मलाई थाहा
हजुर, उहाँहरू को हुनुहुन्थ्यो भन्ने कुरा तपाईँलाई थाहा छैन?
नै।
ए, अनि घटना हुँदाखेरि तपाईँको घरमा चाहिँ को को बस्नुहुन्छ त?
बुवा मम्मी म।
हजुर।
अनि यति नै।
ए, तपाईँ बुवा मम्मी र तपाईँ तिनजना मात्रै बस्नुहुन्छ?
हजुर।
ए, बाहिर बाहिर बस्नुहुन्छ।
अरू चाहिँ बाहिर बाहिर बस्छन्।
ए, भनेपछि अरू भन्नाले तपाईँहरू कति भाइ छोरा तपाईँहरू?
3 बहिनी छोरी अनि 4 भाइ छोरा।
3 बहिनी छोरी, 4 भाइ छोरा। 4 भाइ मध्येको तपाईँ चाहिँ कुन चाहिँ हुनुहुन्छ?
साइलो चाहिँ।
साइलो चाहिँ हुनुहुन्छ। अनि अरू दाईहरू चाहिँ?
अरू दाइ जेठीपट्टिको त छन् 2 भाइ।
ए, भनेपछि बुवाको दोस्रो बिहे हो? तपाईँ कान्छीपट्टिबाट?
यो हजुर, म कान्छीपट्टिबाट अनि 2 भाइ छोरा चाहिँ अगाडि छ यतातिर।
हजुर हजुर, जेठीबाट।
हजुर।
अनि तपाईँको जेठो मम्मी चाहिँ कहाँ हुनुहुन्छ? जेठो आमा चाहिँ?
त्यही घरै हुनु।
ए, घरमै हुनुहुन्छ।
हजुर।
ए, अनि कस्तो जेठी मम्मीसित जेठी आमासँग बाबा जाने बस्ने गर्नुहुन्छ कि नै?
नै, अझसम्म चाल पाएन।
ए, मतलब कहिलेदेखि त्यो उहाँहरू छुट्नु भएको त?
खै त्यो पनि थाहा छैन, म त सानै थिएँ होइन पहिलेदेखि।
ए हजुर,
हजुर, मलाई होइन खै कहिलेदेखि छुट्नु भएको अनि थाहा छैन त्यो।
ए थाहा छैन। भनेपछि तपाईँको बुवाको चाहिँ दुईवटा श्रीमती, तपाईँ चाहिँ कान्छीबाट, कान्छीबाट पहिलो छोरा हो?
हजुर हजुर। कान्छीबाट अनि साइलो चाहिँ म अनि माइलो चाहिँ विदेश हुनुहुन्छ।
ए, कान्छीबाट।
हजुर।
ए, अहिले चाहिँ जुन आमालाई चाहिँ घटना भएको छ, तपाईँ मात्रै, एउटा मात्रै छोरा, अरू जति पनि दाईहरू हुनुहुन्छ उहाँहरू चाहिँ ए मतलब अर्को आमाबाट हुनुहुन्छ?
म मात्रै। हजुर हजुर। हुनुहुन्न। कान्छीबाटको 4 भाइ हौँ, अन्त ठाउँ हुनुहुन्छ, यहाँ यो गाउँमा हुनुहुन्न।
ए, यो गाउँमा हुनुहुन्न। ए, भनेपछि अनि दिदीहरूको कुरा गर्नुभयो, अस्ति दिदीले नै हस्पिटलमा बोलिराख्नु भएको थियो, दिदीले हस्पिटल पुऱ्याउनु भएको थियो, अहिले पनि सायद दिदीले नै हेरिराख्नु भएको छ होला हो?
हजुर।
ए, अनि के छ त अनि दिदीले चाहिँ कहाँ हो, दिदीले कहाँबाट थाहा पाउनुभयो, दिदी कसरी आउनुभयो?
अनि दिदीले उहीँदेखि जब भन्नुभयो, मैले लगेर छोडिदिएँ अनि मम्मी किन यस्तो भयो, के कारणले भयो भनेर अनि उहाँहरूले नि त्यही कारणले पठाउनु भयो होला होइन।
हजुर,
अब म एक्कासी चाल पायो, पुलिसहरूले लगेर गयो बुवालाई भन्ने। अनि बुवाले पनि यस्तो मम्मीलाई के कारणले यस्तो गर्नुभयो भन्दाखेरि मैले त केही गरेको छैन भन्नुहुन्थ्यो।
ए, तपाईँले सोध्नु भएको बुवालाई?
हजुर। अर्को दिन अनि मम्मीलाई छोडेर आएर बुवालाई सोद्धाखेरि मैले त केही पनि गरेको छैन उसलाई भन्नुहुन्थ्यो।
हजुर। ए
अनि केही नगरेपछि किन त्यस्तो भयो त भन्दाखेरि अब चालै गर्नु भएन होइन।
हजुर
म पनि अब मम्मीलाई छोडेर अनि फेरि गाउँतिर गएको थिएँ।
हजुर।
अनि एक्कासी पुलिसहरू आएर लग्नुभएछ।
ए, मतलब पुलिसले लाँदाखेरि तपाईँको बुवा तपाईँ घरमा पनि हुनुहुन्थेन, तपाईँलाई थाहा पनि भएन?
नाइ छैन।
ए, अनि के अरे मम्मीले चाहिँ जुन दिन घटना भयो त्यो दिन चाहिँ तपाईँले केही पनि थाहा पाउनु भएन, घरमा के भएको थियो, बुवा मम्मीको झगडा भएको थियो भएको थिएन भन्ने कुरा पनि थाहा पाउनु भएन?
नाइ।
तपाईँ कति बेला आउनु भएको थियो साँझ?
साँझ म 5 बजीतिर आउँदा।
ए, अनि मम्मीले त त्यस्तो आगोले पोलेको दुखिएको थियो होला, उहाँले केही कुराहरू सङ्केत गर्नुभएको थियो होला, तपाईँले केही थाहा पाउनु भएन?
छोरालाई भने नबन्ने ठाउँमा लाएर रहेछन्, अब अन्तै लायो यस्तो भन्नु दियो है।
हजुर हजुर, त्यो भन्नै नमिल्ने।
नराम्रो हजुर, भन्नै नमिल्ने ठाउँमा लायो भएर मलाई भन्नु भएन।
हजुर
अनि खट्नै नसकेर पछि अनि त्यो पुरा भिजेको लुगा पनि अनि यस्तो भएर रहेछ भनेर अनि मैले फेरि हस्पिटल लगेर गएको।
हजुर। ए
अनि दिदीले एक्कासी अब यस्तो भएको छ, यस्तो बाटो यस्तो भनेर दिदीले भन्नुभयो बल्ल चाल पाएको मैले।
ए, भनेपछि बुवाले यस्तो गर्नुभएको रहेछ मम्मीलाई भन्ने कुरा चाहिँ तपाईँले बल्ल थाहा पाउनुभयो।
हजुर।
ए, तपाईँले चाहिँ यहाँबाट आमालाई तल लाँदै गर्दाखेरि केमा लानुभयो त? धेरै माथि छ।
यहाँ पूजामा बस आएको थियो दाइको, अनि त्यही बसमा लगेर गएको बिहान पख।
हजुर हजुर। ए, भनेपछि आमालाई बसेर जान झन् कति गाह्रो भयो होला?
गाह्रो त भयो,
आमा त्यो बेलामा कराउने केही भन्नु केही पनि सङ्केत गर्नु भएन है?
कराउनु त रुनु त भएको थियो, तर त्यस्तो चाहिँ हजुर
ए, गाडीमै रुनु भएको थियो? तपाईँलाई केही भन्नु भएन त्यो टाइममा?
नै यस्तो यस्तो ठाउँमा यस्तो भएको छ भनेर चाहिँ भन्नुभएको थियो।
भन्नु भएन, तर मलाई सन्चो छैन भन्ने कुरा गर्नुभयो?
हजुर
ए, मलाई सन्चो छैन हस्पिटल लैजा भनेर आमाले भन्नुभएको हो, त्यसपछि लानुभएको हो कि तपाईँले केही कुराहरू सङ्केत पाएपछि आफैले लानुभएको?
हजुर। म यस्तो भइरहेछ, म बच्दैन कि भनेर भनिरहनु भएको थियो। अनि रोइरहनु भयो, अनि लगेर गएको मैले हस्पिटल।
ए, भन्नाले के भनिराख्नु भएको थियो?
म बाँच्दैन कि भनिरहनुहुन्थ्यो, यस्तो भएको छ भनेर।
हजुर।
अनि यस्तो ठाउँमा चोट लागेछ भन्नु भएन कि बाउले कुट्नु भएको छ भनेर भन्नुभयो। त्यही कारण
बुवाले कुट्नु भएको छ, अब म बाँच्दैन होला भनेर चाहिँ रोइराख्नु भएको थियो।
हजुर
त्यसपछि चाहिँ तपाईँले आमालाई हस्पिटल लानुभयो गाडीमा।
हजुर।
ए, हस्पिटल लगेर चेक गरेपछि तपाईँले थाहा पाउनु भएको या दिदीले भनेपछि थाहा पाउनु?
दिदीले भनेर अनि म फेरि घर फेरि कोही पनि नभएको अनि घर पनि हेर्नु पर्यो भनेर।
हजुर, घरमा कोही पनि हुनुहुन्न अरू?
नै।
ए, अनि अहिले के छ, आमाको उपचार भइरहेछ के भन्नुभएको छ? फोनमा कुरा हुन्छ होला दिदीसँग, के भन्नुभएको छ?
हिजो चाहिँ कुरा भएको घोरै छ भने हो, अहिले चाहिँ कुरा भएको छैन।
हजुर। ए, हिजो के भन्नुभएको थियो? अलिकति राम्रो भएको छ भन्ने कुरा गर्नुभएको छ कि केही छ?
खै नै अझै ठिक भएको छैन भन्नुभएको थियो।
अझै ठिक भएको छैन भन्नुभएको थियो। ए, कस्तो बुवा र मम्मीको झगडा पहिला पनि हुन्थ्यो?
पहिला हुन्थ्यो, त्यस्तो चाहिँ गर्नु भएको थिएन त्यो।
जस्तो कुट्ने पिट्नेहरू गर्नुहुन्थेन?
पहिला त हल्का झगडा त हुन्थ्यो, त्यस्तो चोट लाग्ने गरी चाहिँ पिट्नुहुन्न थियो
हजुर, तर सामान्य झगडा चाहिँ भइरहेको थियो।
पहिला चाहिँ। हजुर।
ए, यसपाला यस्तो भयो, तपाईँ चाहिँ जति बेला घरमा हुनुहुन्थेन।
हजुर।
ए, अहिले चाहिँ बुवालाई समातेर प्रहरीले लगेको छ, आमाको उपचार भइरहेछ, तपाईँ घरमा एक्लै हुनुहुन्छ?
हजुर। हजुर, अहिले चाहिँ एक्लै छ।
के के छन् घरमा? गाईहरू पाल्नु भएको छ?
एउटा भैँसी छ अनि एक हल गोरु, एउटा गाई अनि बाछा छ, बाछा अनि एउटा बाख्रा छ।
हजुर। ए ए, अनि भर्खरको देखिनुहुन्छ, 18 वर्ष मात्रै भयो भन्नुहुन्छ। पढाइ के छ तपाईँको?
म 5सम्म पढेर छोडिदिएको।
हजुर।
अनि त्यहाँदेखि घर पनि अब कोही पनि नहुने, अनि त्यत्तिकै अब बुवा मम्मीहरूलाई पनि हेर्नु पऱ्यो भनेर अनि त्यत्तिकै छोडिदिएको पढाइ चाहिँ, अब घर पनि हेर्नु पऱ्यो भनेर।
बुवा मम्मीसँग स्याहार्ने मान्छे कोही पनि भएनन् भनेर तपाईँले त्यो सोचेर चाहिँ छोड्नुभयो।
नै।
ए, उमेर त अझै बाँकी छ, पढ्नुभयो भने।
उमेर त छ पढ्यो भने, तर पढ्ने।
हजुर। अब घरमा यस्तो अवस्था छ, फेरि अलिअलि केही जोड्नुपर्ने पनि होला होइन?
हजुर।
हुन्छ, तपाईँको घरमा आयौँ। अब अहिले चाहिँ के भन्नुहुन्छ? मम्मीको उपचार भइरहेछ, मम्मीलाई त निको भएर आउँछ होइन? बुवालाई चाहिँ के छ, तपाईँले के भन्नुहुन्छ? बुवालाई समातेर लानु भएको छ।
अब बुवा मम्मीको दुवैको चाहिँ माया लाग्छ होइन, अनि राम्रो लाग्छ।
हजुर।
अब बुवालाई पनि भन्न सक्दैन, मम्मीलाई पनि अब चाँडै अब निको होस् भन्न चाहन्छु। अब त के भन्ने।
बाबालाई नि के भन्नु भन्ने जस्तो हुन्छ है। दर्शकबिन, हामी चाहिँ यहाँ घरमा आइसकेपछि चाहिँ घरको एकदमै बिजोग रहेको देख्यौँ। एउटा सानो 18 वर्षको मात्रै भाइ हुनुहुन्छ जो चाहिँ सबै घरको जिम्मेवारी सम्हालेर बसिराख्नु भएको छ। बुवा आमालाई पाल्नका लागि भनेरै उहाँले पढाइ पनि छोड्नु भएको रहेछ। उहाँको अलिकति ठुलो दाईहरू अरूहरू चाहिँ अन्य ठाउँमा बस्नुहुँदो रहेछ। उहाँ चाहिँ घरमा यसरी बसिराख्नु भएको छ। गाई बाख्रा अन्य कुराहरू छन् भन्ने कुराहरू पनि गर्नुभएको छ। यति सानो उमेरमा यो सबै कुराहरू भइरहँदाखेरि चाहिँ उहाँले यसरी लिनु भएको छ। यो कुराहरूको फलोअप चाहिँ हामीले यहाँनिरबाट यसरी छोडेका छौँ। तपाईँहरूले चाहिँ यो भिडियो हेरिसके पश्चात कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया चाहिँ जनाइदिनु होला। धेरै कुराहरू रहन सक्छन्, धेरै समस्या रहन सक्छ, किनकि यो ठाउँ, यो बस्ती जुन ठाउँमा रहेको छ त्यो कुराहरू चाहिँ तपाईँहरूलाई देखायो भने चाहिँ एउटा अलिकति पछाडि परेको बस्ती, अलिकति पछाडि अशिक्षा लगायत अन्य कुराहरूले चाहिँ अलिकति पछाडि पारेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि पनि यो घटना घटेको हो कि भन्ने खालको कुराहरू चाहिँ धेरैले अनुमान पनि गरिराख्नु भएको छ। भन्दै अब आजको यो भिडियो चाहिँ हामी यहीँनिर सकाउँछौँ। बाँकीको फलोअप अन्य भिडियोमा देखाउनेछौँ। जय नेपाल।